अरे यार, पिएर छपक्क बसेको भए पनि कसले के गर्थ्यो र? आफ्नै बाउको खाएको हो, आफ्नै पैसा सकेको हो। अब जहाजभित्रका कर्मचारीहरू त यसले रक्सी खाएको छ कि नै भनेर मुख मुखमा त सुँघ्न आउँदैनन् पक्कै पनि। अब मेरै बाउको खाएको छु, मेरै पैसा सकेको छु भनेर जहाजभित्र हो हल्ला गर्ने, अराजक मचाउने, प्यासेन्जरहरूसँग अभद्र व्यवहार गर्ने, जहाजभित्रका कर्मचारीहरूसँग मुख मुख लाग्ने, नपत्याउने, नटेर्ने, लड्नै खोज्न थालेपछि त कहाँ चढ्न दिन्छन्, कहाँ लग्छन् त्यस्तो मान्छेलाई? त्यही भएर फर्काइदिए हाम्रा गायकलाई। अब प्लेन उडिसकेपछि कतै यो मान्छेले जहाजभित्रका प्यासेन्जरसँग लड्न खोज्ने हो कि, मारपिट गर्ने हो कि, झनै ठुलो समस्या निम्ताउने हो कि भनेर पनि हाम्रा गायक राजेश पायल राईलाई दुबई जान दिएनन्, घरैतिर फर्काइदिए साथीहरू। यो कारणले गर्दाखेरि राजेश पायललाई जान दिएनन्। अब कतिपय प्लेनमा यात्रा गर्ने प्यासेन्जरहरूले रक्सी खाएका हुन्छन्, पिएका हुन्छन्, तर एकदमै भला आदमी भएर बसेका हुन्छन्। त्यही प्लेनभित्र पनि एयर होस्टेजहरूले खान पिउन सबै ड्रिङ्क्स गर्न सबै दिन्छन्, तर हो हल्ला गर्न त पाइएन, अनुशासनमा बस्नु पर्यो। त्यो कारणले गर्दाखेरि यस्तो समस्या आउँछ, कतै ठुलो खतरा घटना घट्न सक्छ भनेर पनि राजेश पायल राईलाई बस्न दिएनन्। अब राजेश पायल राईको सन्दर्भमा भन्नुपर्दाखेरि अब उहाँ अत्यन्तै लोकप्रिय चर्चित अहिले होइन, हामी चाहिँ कट्टु लाएर खाली खुट्टा हिँड्ने बेलादेखि उहाँका गीतहरू सुनिन्थ्यो। राजेश पायल राई, राजेश पायल राई भन्ने बेला चाहिँ त्यतिखेरबाट हामीले चिन्थ्यौँ। म आफू अब मलेसियामा 2009बाट 14सम्म बस्ने बेला उहाँका प्रत्येक गीत सङ्गीत कुनै पनि छुट्याइएन। मलेसियाको त्यो सहरमा गएर नेपाली पसलका तिनी सिडीवाला तिनी चक्का पसलमा गएर राजेश पायल राईको एल्बमै किनेर ल्याउँथेँ मैले। 2009बाट 14सम्म उहाँका गीत सुन्थेँ, कुनै पनि छुट्याइएन। एउटा यस्तो गीत छ, ढल्क्यो ढल्क्यो सारा जीवन तिमीतिरै ढल्क्यो भन्ने त्यो गीत अझै पनि म सुनिरहन्छु बेला बखतमा, अत्यन्तै मनपर्छ। अब त्यो गीत छोडेर अब कस्तो लाग्न थाल्यो भनेपछि ढल्क्यो ढल्क्यो मेरो जीवन रक्सीतिरै ढल्क्यो भन्ने बेला आइसक्यो साथीहरू। राजेश पायल राईलाई मन नपराउने कोही पनि नेपाली छैनन्। नेपालमा मात्रै होइन, विदेशमा पनि त्यत्तिकै नेपाली छन्। राजेश पायल राईको ढुकढुकीहरू थुप्रै छन्। तर अब पछिल्लो समयमा राजेश पायल राईले माल हानेर चाल नपाएपछि उहाँको चाहिँ करियर खराब हुने हो कि भन्ने भएको छ। योभन्दा अगाडि पनि उहाँ काठमाडौँमा एउटा यस्तै रक्सीकै मामलामा झमेलामा पर्नु भएको थियो। कहीँ न कहीँ यहाँको रक्सी काण्ड आएकै हुन्छ। यति राम्रो गायक, यति राम्रो कलाकार यो रक्सीले गर्दाखेरि पछिल्लो समयमा उहाँलाई धेरै नेपालीहरूले टिका टिप्पणी गर्न थालेका छन्। यो मान्छे रक्सीले साह्रै बिग्रियो भन्ने बेला भयो। अब राजेश पायल राईलाई अब भन्नुपर्दाखेरि अझै पनि उहाँको केही बिग्रिया छैन। उहाँ सुध्रिन चाहनुहुन्छ भने सुध्रिनु पर्यो र त्यत्तिकै माया पाउनुहुन्छ, नत्र भने यो रक्सीको कारणले फन्डा मचाउने, लफडा मचाउने हो भने साह्रै बिजोग हुनेवाला छ। उहाँको अलिअलि भएको करियर पनि स्वतरै नहोला भन्न सकिन्न। अब दुबई किन जाँदै हुनुहुन्थ्यो त राजेश पायल राई? यही गीत सङ्गीतकै यात्रामा उहाँ चाहिँ एउटा फ्लाइ दुबईको विमानमा चढेर जाँदै हुनुहुन्थ्यो। दुबई गीत सङ्गीतकै कार्यक्रममा एउटा कन्सर्टमा जाँदै हुन्थ्यो। तर उहाँ चाहिँ रक्सीले गर्दाखेरि रक्सी खाएर होहल्ला गरेर अराजक मचाएपछि उहाँलाई फर्काइयो। नत्र भने च्वास्स पिएर छपक्क बसेर गएको भए पनि कसैले के गर्ने थिएन। हामीलाई थाहा छ कतिपय यात्रुहरू पिएरै अनि यात्रा गरेका हुन्छन् प्लेनमा। अब खाने पिउने अराजक मचाउने होहल्ला गर्न थालेपछि कसलाई लग्छ? त्यो कारणले गर्दाखेरि राजेश पायल राईलाई फर्काइयो। अझै पनि राजेश पायल राईको समय छ, जिन्दगी छ, टाइम छ, करियर छ, सबै उत्तिकै मन पराउँछन्। तर रक्सीले गर्दा यस्ता फन्डा मचाउने नै उहाँलाई भन्न सकिन्न, उहाँको अझै अलिअलि बाँकी भएको करियर स्वतर नहोला भनेर। योभन्दा म बढी बोल्न चाहँदैन। धन्यवाद, सबैको जय होस्।